साथीहरू, आज माघको 4 जनवरी 18 आइतबार रहेको छ र आज मैले तपाईहरुलाई यस भिडियोबाट भाइरल गोर्खे, मिरमिरे र गोबर गणेशको डे नम्बर 4 को सो काउन्ट र एडभान्स बुकिङ अल नेपालको विथ प्रुफ अपडेट गराउन चाहन्छु। र यहाँनिर भन्नुपर्ने कुरा यो रहेको छ कि नेपाली फिल्म इन्डस्ट्रीका प्रोड्युसर र डाइरेक्टरहरूलाई तीन तीनवटा नेपाली फिल्म एकैपटक लाउँदाखेरि कति ठुलो घाटा बेहोर्नु पर्ने रहेछ भन्ने कुरा यहाँनिर क्लियर भइरहेको छ। यी तीनवटै फिल्ममा खासै दर्शकहरू आएको जस्तो देखिएन, तर यहाँनिर चाहिँ अब बल्छी धुर्पे मरिचमान श्रेष्ठको गोबर गणेशमा अलिकति केही पर्सेन्ट आयो कि जस्तो छ। अब उहाँ नयाँ फर्स्ट डेब्यू गर्दै हुनुहुन्छ ठुलो पर्दामा र त्यही पनि त्यति साह्रो सन्तुष्टिजनक चाहिँ देखिएको छैन। त योबाट पनि सिक्न पर्यो नेपाली फिल्म इन्डस्ट्रीहरूले एकैपटक तीन तीनवटा आउनु भएन भन्ने कुरा। र हुन त अब अर्को हप्तादेखि अब यहाँनिर क्लियर कट बुझ्नलाई चाहिँ अर्को हप्तादेखि सुशील श्रेष्ठको एक्सन प्रधान मुभी परिवर्तन आउन लाग्छ र यसले अब कतिको दर्शक ल्याउँछ त्यहाँनिर चाहिँ यसको क्लियर थाहा हुन्छ कि के रहेछ त खासमा, आखिर स्टारको कारणले पनि हलमा दर्शक आउने हुन् अथवा फिल्मले गर्दामा हलमा दर्शक आउने हुन्, त्यो भने बुझ्नलाई बाँकी छ। र त्यसैको लगत्तै अर्को हप्ता फेरि रियल हिरो पल शाहको मुभी आबाट आमा यानि माघको 16बाट रिलिज हुन लाग्छ। त्यहाँनिर पनि पल शाहको फ्यानहरू त धेरै छन्। अब हेरौँ यो हिरोजमहरूले फिल्ममा दर्शकहरू फिल्म हलसम्म तान्छन् कि नै, त्यो क्लियर कट बुझ्नुको लागि अब माघको 16सम्म हामीले पर्खिनु पर्ने हुन्छ आबाट आमासम्म आउँदा। सो हुन त अहिले यहाँनिर फेरि अब यो भर्खरै फेरि यो राजनीतिक माहौल पनि गरमागरम भइरहेको छ। यहाँनिर अब चुनाव पनि आउँदैछ। चाहे त्यो यहाँनिर राजनीतिक माहौल गरम हुनुको कारणले पनि दर्शकहरू अब नआउनु भयो कि यहाँनिर गगन थापा अब नेपाली काङ्ग्रेसका सभापति बन्नुभएको छ। त्यसै गरी यहाँनिर फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई पनि यहाँनिर अब उहाँको सम्पत्ति शुद्धिकरणको मुद्दा पनि फिर्ता भएको छ। यी लगायत अनेकौँ कारणहरू पनि हुन सक्छन्, सायद दर्शकहरू नआउनु भएको होला। अब हुन त हामीले अब भनिसक्यौँ माघको 16 र माघको 9मा हेरौँ, अब त्यसपछि चाहिँ क्लियर कट थाहा हुन्छ। र तपाईँहरूलाई अब मैले कति पनि ढिला नगरेर सिधै सो काउन्ट र एडभान्स बुकिङको स्क्रिनमा लैजाँदैछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अब भिडियो कन्टिन्यू गर्नुहोस् है त।
त साथीहरू, आज डे नम्बर 4 आइतबारको सो काउन्ट र एडभान्स बुकिङ हेर्नुको लागि म अल नेपालका सिनेमा घरतिर आइसकेको छु। भाइरल गोर्खे, मिरमिरे र गोबर गणेशको आज मैले सो काउन्ट र एडभान्स बुकिङ हेर्नेवाला छु र तपाईँलाई मैले यहाँनिर प्रुफको साथमा देखाउनेवाला छु। सर्वप्रथम म हेर्न चाहन्छु गोबर गणेशको। हजुर, गोबर गणेशले हिजो 108 सो लगेर गएको थियो भने आज यसले पाएको छ 91, 91 सो मात्रै पाएको छ है त। यसको गोबर गणेशको हेर्दैछु मैले क्याफेक्स जलमा नारायणघाटमा के कतिको छ यसमा तिन चारजना देख्नुभएको छ। सिने रोयल नेपालगञ्जमा हेर्दैछु 3 बजेको खाली नै छ यहाँनिर। क्याफेक्स सिभिलमा हेर्दैछु के छ, क्याफेक्स सिभिल लेजरको 4-5 जना देख्नुभएको छ। त्यसै गरी क्याफेक्स सिटी स्क्वायर मल लेजरको हेर्दैछु मैले के छ, गोबर गणेश 8-10 जना देख्नुभएको छ। वान सिनेमा न्यू बानेश्वरको हेर्दैछु 8:45को खाली नै छ वान सिनेमामा। यहाँनिर 7:30 बजेको हेर्दैछु मैले के छ यहाँनिर पनि 8-10 जना देखिनु भएको छ। डिम्याक्स सिनेमा यहाँनिर चाहिँ यो डिम्याक्सको पनि 8-10 जना देख्नुभएको छ। दमकमा 6:45को हेर्दैछु मैले, दमकमा यहाँनिर 7-8 जना देख्नुभएको छ। काउसोती सिनेम्याक्सको हेर्दैछु खाली चाहिँ यहाँनिर। म्याङ्गो जनज्योति पर्सा चितवनको, फ्रेन्ड सिनेमा धरानको हेर्दैछु। त्यसै गरी सेन्ट्रल मल्टिप्लेक्सको हेर्दैछु के कस्तो छ यहाँनिर। विराटनगरमा 6 बजे साँझको गोबर गणेश र रिजर्भेसन देखेको छ 8-10 जना। ब्राइट सिनेमाको हेर्दैछु, ब्रिट सिनेमा विराट खाली छ यहाँनिर पनि। सिडिसी सुन्दरको हेर्दैछु 8-10 जना हुनुहुन्छ। आइएनएस सिनेमा क्युबक्स मिलन चोकको हेर्दैछु। शुभकामना बनेपाको 9:30 बजे खाली नै छ। आइएनएस सिनेमा एनबी सेन्टर 4-5 जना देख्नुभएको छ। इलाइट सिनेमा इटरीको हेर्दैछु 11 बजेको। त्यसै गरी 4:30 बजेको हेर्दैछु इटरीमा। भिएफएक्स दाङ सौडेखोलाको हेर्दैछु, दाङको खाली छ यहाँनिर पनि। 7:30 बजेको रातिको हेरौँ खाली छ दाङमा। किर्तिपुर सिनेप्लेक्सको हेर्दैछु यहाँनिर के छ, यहाँनिर अलिकति झन्डै 20-25 जना देखिनु भएको छ, 25-30 जना। 7:15को हेर्दैछु साँझको के छ यहाँनिर ठिक छ, लगभग लगभग 30% देखिएको छ। यहाँ रिजर्भेसन देखाएको छ। बिएसआर मुभी गङ्गाबु काठमाडौँमा, आइएनएस सिनेमा विश्वज्योति काठमाडौँ 4-5 जना देख्नुभएको छ। गङ्गाबु काठमाडौँमा यहाँनिर आइएनएस सिनेमा लोटस 4-5 जना देख्नुभएको छ। बिग मुभी यहाँनिर रिजर्भेसन टन्नै देखेको छ, 30% छ काठमाडौँमा। 4:15 45को हेर्दैछु काठमाडौँ बिग मुभी सिटी सेन्टरमा, त्यहाँ पनि ठिकै थियो। रञ्जना सिनेप्लेक्सको 5-7 जना देख्नुभएको छ। केएफएक्स अपेक्स मल दमौली, अब चाहिँ हाफ टिकट भएर पनि होला अलिकति दर्शक आउनुहुन्छ कि के छ भन्ने कुरा अलिकति रातो त देखाएको छु थोरै यहाँनिर। गोबर गणेशमा आज क्याफेक्स सिनेमा ट्राइड मल पोखराको हेर्दैछु, 2 जना हुनुहुन्छ। एसके सिनेमाको हेर्दैछु, खाली छ यहाँनिर। क्याफेक्स रासिङ मलको काठमाडौँको हेर्दैछु, 5 जना हुनुहुन्छ। दरबार मार्ग काठमाडौँको पालमपुरको हेरिसकेँ। सिटी सिनेमा विराटनगरको हेर्दैछु, के छ यहाँनिर विराटनगरमा 2:45 दिउँसोको खाली छ यहाँनिर। कमल विनायक भक्तपुरको हेर्दैछु, 2 बजे खाली छ। पाथिभरा सिने प्लाजा बिर्तामोडको हेर्दैछु, 11:30 बजे बिहानको। त्यसै गरी 7 बजेको हेर्दैछु रातिको, के छ यहाँ पनि 2 जना मात्रै छ। एसटिएस सिनेमाको हेर्दैछु, के छ, 2 जना हुनुहुन्छ। बमेल फुल बजार बनेपाको हेर्दैछु, खाली नै छ। आइएनएस सिनेमा क्यासरको हेर्दैछु, सिमरा रोडको। ओसिस वनगङ्गा कपिलवस्तु म्याटाउन पोखरामा हेर्दैछु, 3 बजे रिजर्भेसन 2-4 जना देखेको छ। विश्वज्योति क्याफेक्स बागेश्वरी नेपालगञ्जको हेर्दैछु, खाली छ यहाँनिर पनि। क्याफेक्स सिनेफ्लिक्स इटरीको हेर्दैछु, 12:30 बजेको खाली छ। वान सिनेमा बिर्तामोडको हेर्दैछु, क्याफेक्स 8-10 जना देख्नुभएको छ। क्याफेक्स भाटभटेनी भक्तपुरको हेर्दैछु, यहाँनिर पनि खाली नै देखाएको छ, 4-5 जना देख्नुभएको छ। 6:30 बजे भक्तपुरमा के छ, गोबर गणेश, यहाँ पनि 4-5 जना देख्नुभएको छ। क्याफेक्स सिनेमा सिजिमल भरतपुरको हेर्दैछु, 5-7 जना हुनुहुन्छ। एफ किपमा हेर्दैछु के छ यहाँनिर, एफ पनि 5-7 जना हुनुहुन्छ। क्याफेक्स लबिममा हेर्दैछु के छ, 8-10 जना देख्नुभएको छ। क्याफेक्स छायामा हेर्दैछु, लगभग 12-15 जनाले रिजर्भेसन गर्नुभएको, सोल्ड आउट भएको छ। वान सिनेमा कालीमाटीकोमा यहाँ पनि ठिक छ, फाटोफुटो देखेको छ। फ्रेन्ड सिनेमा बुटोलमा हेर्दैछु, खाली छ। यानि आज गोबर गणेशको 30% को अकुपेन्सी देखिएको छ। त्यसै गरी अब म हेर्दैछु मेरी मेरी मुभीको। हजुर, मेरी मेरीले हिजो 109 सो पाएको थियो, 109 भने आज 67, 76 सो मात्रै छ, सोजहरू स्वात्तै घटेको छ। फ्रेन्ड सिनेमामा हेर्दैछु बुटोलमा खाली छ। वान सिनेमा कालीमाटीमा हेर्दैछु मेरे मेरे 8-10 जना देख्नुभएको छ। क्याफेक्स छायामा हेर्दैछु के छ, खाली छ यहाँनिर। क्याफेक्स लबिममा हेर्दैछु 67 है साथीहरू, 67 सो। एफकिपमा हेर्दैछु 1:45 2-4 जना देखिनु भएको छ। क्याफेक्स सिजी मल भरतपुरमा हेर्दैछु 2 जना देखिनु छ। क्याफेक्स भक्तपुरमा हेर्दैछु भाटभटेनीको खाली नै छ यहाँ भने। त्यसै गरी क्याफेक्स वान स्टप बिर्तामोडको हेर्दैछु, 4-5 जना हुनुहुन्छ बिर्तामोडमा। त्यसरी क्याफेक्स सिनेफ्लेक्स इटरीमा हेर्दैछु, 4-5 जना हुनुहुन्छ। क्याफेक्स बागेश्वरी नेपालगञ्ज लेजरमा हेर्दैछु। त्यसै गरी म्याट टाउनमा हेर्दैछु, म्याट टाउनमा 8-10 जना देख्नुभएको छ। ओसिस वनगङ्गा कपिलवस्तु, आइएनएस सिनेमा क्यासारको हेर्दैछु, यहाँनिर के छ क्यासारमा हेरौँ। क्यासारको पनि अलिकति खोलिरहेको छैन, यसलाई चाहिँ बिट मारौँ। त्यसै गरी बमेल पुल बजार बनेपाको हेर्दैछु, 5 बजेको खाली छ। एसटिएस धनगढीमा हेर्दैछु, धनगढीमा के छ, खाली नै छ यहाँ पनि। पाथिभरा सिने प्लाजा भिर्ताबोर्डको हेर्दैछु, सिने प्लाजा सिटी सिनेमा विराटनगरको हेर्दैछु के छ, 11 बजे बिहानको खाली नै छ। क्याफेक्स राइसिङ मलको हेर्दैछु, खाली छ यहाँनिर। एसके सिनेमा पलामपुरको खाली छ। क्याफेक्स सिनेमा ट्राइड मल पोखराको 2 जना मात्र देख्नुभएको छ। क्याफेक्स बुटोलको हेर्दैछु मैले, हरिबिजोकै लागे जस्तो छ। इन्फिनिटी मुभी खरसाङ मुभी पनि याम शेर्पाले बनाएको, त्यो पनि सुपर फ्लप भयो, यो पनि त्यस्तै देखिरहेको छ। रञ्जना सिनेफ्लिक्स पनि खाली नै छ। बिग मुभिज, अब यी मुभीहरू ओटिटीमा राम्रो चल्छन्। बिग मुभिज रिजर्भेसन देखाएको छ दुईवटालाई। आइना सिनेमा विश्व ज्योतिको हेर्दैछु, खाली नै छ। बिएसआरको हेर्दैछु के छ यहाँनिर, एउटा रिजर्भेसन छ। किर्तिपुर सिनेफ्लेक्सको हेरौँ। भिएफएक्स दाङमा हेरौँ 2:40 को। प्रकाश सपुतको फ्यानले पनि काम गरेन कि के हो, खाली छ। इलाइट इटरीमा आइएनएस सिनेमा एनबी सेन्टर पनि खाली छ। शुभकामना बनेपाको पनि खाली नै छ। आइएनएस सिनेमा क्युबक्स मिलन चोक बुटोल खाली नै छ। यहाँनिर सिडिसी सिनेमा सुन्दरा रिजर्भेसन 2-4 जना। विराट सिने खाली छ। फ्रेन्ड सिनेमा धरान खाली छ। म्याङ्गो जनज्योति पर्सा चितवन खाली नै भयो। काउसती सिनेम्याक्स सेतै छ त साथीहरू, पुरै खाली छ। डिम्याक्स दमकमा हेर्दैछु, खाली नै छ। वान सिनेमा न्यू बानेश्वरमा के छ यहाँनिर पनि हेरौँ। मेरो मेरो मुभी खाली नै छ। क्युएफएक्स सिटी स्क्वायर मल खाली छ। क्युएफएक्स सिभिल 67 सो छ, त्यो पनि सब खाली छ। सिनेरोयल नेपालगञ्ज 12:30 बजे खाली छ। क्युएफएक्स जलमा नारायणघाटको हेर्दैछु, खाली नै छ। हेम्ज सिनेमा पोखरामा हेर्दैछु, खाली छ। यानि मेरो मेरोको आज खासै केही पनि देखेन। अब मैले हेर्दैछु भाइरल गोर्खेको। भाइरल गोर्खेले हिजो 100वटा सो लगेको थियो भने आज यसले पाएको छ 71, 71 सो पाएको छ। हेम्ज सिनेमा लामचौर पोखरामा हेर्दैछु, पोखरामा के छ, खाली छ। क्याफेक्स जलमा नारायणघाटमा के छ हेर्दैछु, 12:15 को यहाँ पनि खाली नै छ। सिने रोयल नेपालगञ्जमा दयाहाङ राई र यो सौगात मल्लका मुभी के भइरहेछ, सोलो आएको बेलामा, सिङ्गल आएको बेलामा खाली छ। अब यहाँ तिन तिनवटा मुभी भएर पनि हो कि अलिकति केही न केही असर त गरेको छ, मैले पहिले पनि भनिसकेको छु। अहिलेको पोलिटिक्स वातावरणले पनि जेको लाइन गएको छ। यहाँनिर वान सिनेमा न्यू बानेश्वरमा, डिम्याक्स दमकमा हेर्दैछु, 3 बजेको खाली नै छ। त्यसै गरी काउसती सिनेम्याक्सको हेर्दैछु, खाली नै छ यहाँ पनि। त्यसै गरी म्याङ्गो जनज्योतिको हेर्दैछु के छ, पर्सा चितवन। त्यसरी फ्रेन्ड सिनेमा धरानमा हेर्दैछु 5:15। विराट मुभी पनि खाली नै छ। सिडिसी सुन्धारा 8-10 जना देखिनु भएको छ। आइएनए सिनेमा क्युएक्स मिलनचोक बुटोल खाली छ। पाथिभरा शुभकामना सिनेमाको बनेपामा खाली छ। आइएनए सिनेमा एनबी सेन्टर खाली छ। इलाइट सिनेमा इटरीमा पनि खाली नै छ। भिएफएक्स दाङमा के छ, दाङ सडेखोलामा। त्यसै गरी कीर्तिपुर सिनेप्लेक्स 11 बजे के छ, यहाँनिर 8-10 जना देख्नु भएको छ। बिएसआरमा हेर्दैछु मैले के छ, एक लाइन मात्रै रिजर्भेसन छ। आइएनए सिनेमा विश्वज्योति खाली छ। त्यसरी आइएनए सिनेमा लोटस खाली छ। त्यसरी बिग मुभिजमा के छ, कमल बिग मुभी रिजर्भेसन देखाएको छ। सिटी सेन्टर कमल विनायक यहाँ पनि रिजर्भेसन छ। रञ्जना सिनेप्लेक्सको के छ, 11:15मा रञ्जनामा के छ, एकपल्ट हेर, खाली नै छ रञ्जनामा पनि। क्युएफएक्स अपेक्स मल दमौली खाली छ। एनफिनिटी मुभी पनि खाली नै छ। त्यसै गरी क्युएफएक्स बुटोलमा, बुटोल एक लाइन छ। क्युएफएक्स वान, क्युएफएक्स सिनेमा टाइमल पोखरा खाली छ। सिटी सिनेमा विराटनगर पनि खाली नै छ। पाथिभरा सिने प्लाजा बिर्तामोड खाली नै छ। एसटिएस धनगढी 12 बजे खाली नै छ। बामेल पुल बजार बनेपा, आइएनएस सिनेमा केएसआर खाली नै छ। ओएसिस वनगङ्गा कपिलवस्तु, म्याटाउन सिनेमा खाली नै छ। क्युएफएक्स बागेश्वरी नेपालगञ्ज खाली नै छ। क्युएफएक्स सिनेफ्लेक्स इटरी, क्युएफएक्स वान स्टप बिर्तामोड 6 जना हुनुहुन्छ। क्युएफएक्स भक्तपुर एउटा मात्रै छ। क्युएफएक्स सिनेमा सिजिमल भरतपुर। एफ क्युबमा हेर्दैछु मैले के छ, 7-8 जना देखिनु भएको छ। क्युएफएक्स लबिममा हेर्दैछु के छ त साथीहरू, लबिम पनि खासै देखिएन। त्यसरी क्युएफएक्स छायामा हेर्दैछु मैले के छ, भाइरल गोर्खे। वान सिनेमा कालीमाटीमा हेरौँ 2:15को 8-10 जना देख्नु भएको छ। फ्रेन्ड सिनेमा बुटोलमा हेर्दैछु। त्यसरी कमल विनायक भक्तपुरमा हेर्दैछु। त्यसै गरी सेन्ट्रल मल्टिप्लेक्समा हेर्दैछु के छ, सोच बढी भयो कम भयो भन्ने होइन कि दर्शक आउनु पर्यो यहाँनिर, यो चाहिँ देखियो छ है प्रष्ट होइन। सेन्ट्रल मल्टिप्लेक्स विराटनगर, यानि आज भाइरल गोर्खे पनि खासै छैन, अझै पनि यहाँनिर गोबर गणेशको नै बरु 30% अकुपेन्सी देखाएको छ, बाँकी चाहिँ 10% 15%मा रोकिएको छ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो साथीहरू, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। म आजको यस भिडियोदेखि बिदा माग्छु। हस्त नमस्ते, धन्यवाद।